बालाजु मिनीबस यातायात समितिबाट भर्खरै कम्पनी ऐन अनुसार तारकेश्वर यातायात प्रणालीमा दर्ता भएको छ। यो कम्पनीका 132वटा बस 23 नम्बर रुटमा चल्छन्, जस अन्तर्गत बालाजु हुँदै उत्तरी भेगका गोलढुङ्गा, नेपालटार, फुटुङ, काभ्रेस्थली, जितपुर फेदी लगायतका स्थानसम्म तारकेश्वर यातायात प्रणालीका बसहरू गुड्छन्। समितिलाई कम्पनीमा परिष्कृत गरिए पनि साबिकको समितिले व्यवसायको हितार्थ विभिन्न शीर्षकमा असुल्दै आएको रकमलाई कम्पनीले पनि उठाउन छाडेको छैन। तर सो रकमको प्रयोजन र औचित्यमाथि नै व्यवसायीले प्रश्न गरेका छन्। अर्थात् कम्पनीका सदस्यहरू पदाधिकारीले मनोमानी रकम असुलेको आरोप लगाउन थालेका छन्।
यो चाहिँ तथ्य सत्य खिलाफ यो एकजना व्यक्तिसँग 510, 132जना व्यवसायले एक दिन कति उठ्छ भन्नुहोस् त? 65, 66, 68, 70 हजार उठ्छ। त्यस्तो 2 वर्षसम्म लिएको पैसा कति हुन्छ? त्योभन्दा अगाडि एक दुई दुई चार चार सयको हिसाबले ल्याएको छ, 2 वर्षको पैसा कति हुन्छ? समितिमा यिनीहरू बस्नुभन्दा अगाडिको यिनीहरूको सम्पत्ति यिनीहरू कस्तो छ, अहिले कति कमाए, कति गुमाए, यिनको गाउँको जग्गा, यिनको परिवारको नाउँ जग्गा कति छ, र धन सम्पत्ति कति छ, यी सबै छानबिन हुनु पर्यो त्यो हिसाबले।
यातायात व्यवसायीहरूका अनुसार कम्पनीले प्रत्येक 6 महिनामा व्यवसायीहरूलाई भेला गराएर खाली कागजमा हस्ताक्षर गराउने सम्मको हरकत गर्दै आएको छ। त्यस बापत उनीहरूले कुनै न कुनै शीर्षकमा आर्थिक बोझ बोक्नु परेको छ। बैंकबाट निकालिएको ऋणको 18% सम्म ब्याजको बोझ खेप्नु परेका व्यवसायीलाई कम्पनीले समेत मनोमानी रकम असुल्न थालेपछि आर्थिक बोझ थपिएको छ।
हामी दैनिक एउटा बस बराबर 670 रुपियाँ हामी तिरेका छौँ। यसको हामी हिसाब खोजिरहेका छौँ। हामी अरू हाम्रो केही पनि छैन, व्यक्तिगत माग छैन, कसैको तपाईँको चाहिँ कसैको हामीलाई रिस राग छैन। मात्र हामी सिन्डिकेट तपाईँहरूले लाउनु भएको छ, सिन्डिकेट अब चेन्ज गर्नुहोस्, हामीलाई विगत 20 वर्षदेखिको हिसाब दिनुहोस्।
तपाईँ व्यवसाय गरेर खाउँ भनेको यहाँ सक्दै नसक्ने भएर तपाईँ व्यवसाय छोडेर फेरि विदेश जानुपर्ने स्थिति आइसक्यो तपाईँको। तपाईँ व्यवसायलाई तपाईँको बुझाउनु पर्ने, ल कसो छ भलो गर्ने त उहाँहरूले हो नि त होइन, हामीले त होइन नि। हामीले त दिनमा कमाएर असिना पसिना गरेर कमाएर के अरे कमाए नकमाए बुझाइरहेको छ, दिनको लागत त बुझाइरहेछ नि।
तर कम्पनीका पदाधिकारी भने व्यवसायीबाट उठाएको कर बापत बीमा, जाँचपास, आयकर, नगरपालिका कर, रोड पर्मिट, दुर्घटनाका घाइते र मृतकका नाममा राहत रकम दिएको बताउँछन्। यावत शीर्षकमा गरिएको खर्चबाट उब्रिएको रकम समेत व्यवसायीलाई नै फिर्ता गरिँदै आएको कम्पनीका पदाधिकारीहरू बताउँछन्।
पाउनुहुन्छ उहाँले एकदम हरेक वर्षमा उहाँले फिर्ता पाउनुहुन्छ। उहाँले 74-75को मात्रै फिर्ता पाउनु भएको छैन। अरू बेलामा हामीले वर्षौँ पछिको रहेको पैसा, उहाँले ल्याएको पैसा, हामीले कर सर तिर्नु भनेर लिएको पैसा उहाँलाई हामीले तिरेको छु। अनि बाँकी रहेको पैसा सम्पूर्ण यो समितिले बेहोर दिन्छ।
यातायात व्यवसायीहरूले भने नयाँ बस दर्ता गर्दा तिरेको 25,000 रुपैयाँ, रुट पर्मिट बापतको 40,000 रुपैयाँदेखि अनेकौं शीर्षकमा तिरिएको रकमको हिसाब किताब खोजेका छन्। अन्यथा शान्तिपूर्ण आन्दोलनबाट सशक्त प्रतिकार गर्ने उनीहरूले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।